आज चाहिँ हामीले अब यो एयर फ्रायरमा हामीले आज यो यहाँनिर महाराजगञ्जमा बँदेल काटेको थियो, अनि त्यो बँदेलको मासु ल्याएर यो एयर फ्रायरमा चाहिँ हामीले आज पकाएर खाने भनिरहेछौँ। यहाँनिर एयर फ्रायरमा त्यसको लागि यहाँनिर अब अचार पनि बन्दैछ। अचार, यहाँ आलु पनि आलु दम बनाउने हुँदैछ। अब यहाँनिर यो ससेसलाई पनि पकाएर खाने भन्दैछ। तार्नु त होला नि ससेसमा,
आलुदम होइन, आलु।
आलु चिप्स,
होइन,
आलु तार्ने होला, आलु चिप्स,
आलु सेकुवा।
आलु सेकुवा नि। अब यो यसलाई एयर फ्रायरमा राखेर अब यसलाई कति मिनट जति लाग्छ, 15 मिनट कि 20 मिनट, 20 मिनट जस्तोमा अब यो पाक्छ यो। अब यहाँनिर एयर फ्रायरमा अब यसरी यो तयार हुँदैछ। अब यसको लागि यहाँ चाहिँ अब अचार अब यो सुरु भयो बन्नको लागि। अब 15 मिनट जस्तोमा यसमा तेल पनि लगाउनु पर्दैन केही, त्यतिकै राखिदियो। एकदम यसको तेल सेल केही लगाउनु पर्दैन, एकदम हाइजेनिक हुन्छ यसमा। त्यतिकै त्यो भाँडामा राखिदियो, त्यहाँ आफै बाफिएर पाक्छ यो। अब 15-20 मिनटमा यो तयार हुन्छ, त्यसपछि खाँदा हुन्छ यो। अब यो 15 मिनट हुन आँट्यो। अब यो लगभग तयार हुन आँटिसक्यो। अब यो ल घन्टी पनि बज्यो। ल अब यो निकाल्नु। अब यो ल यस्तो हुन्छ है। यसमा यो हावाले पाक्ने हो खासमा, यो यसमा केही गर्नु पर्दैन। एयर फ्रायर भन्छ, हावाले नै। हामीले यसमा तेल सेल केही हाल्नु पर्दैन, तपाईँलाई जस्तो खानुहुन्छ। यसमा आलु पनि तपाईँले फिङ्गर फ्राई पनि हुन्छ, यसमा तपाईँले गर्नुभयो भने। अब यसरी यो तयार हुँदैछ। अब चट्ट यो तयार भयो, अब खाँदा हुन्छ यो। अब बाँकी यहाँ पनि छ, यसलाई पनि अब बिस्तारै गर्दै अब तयार हुँदैछ। यो यसको लागि अब यहाँ मसला पनि तयार हुँदैछ। मसला भन्नाले यसको लागि अचार, त्योसँग खानको लागि सेकुवासँग खाने अचार तयार हुँदैछ। ल अब यो चाहिँ हामीले बाँकीलाई चाहिँ यसलाई छुट्टै अब बाहिर अर्को उसमा यसलाई बनाउँदैछौँ। आधी चाहिँ अघि एयर फ्रायरमा बनायो, अब यो आधी चाहिँ यसमा अब हामीले छुट्टै यसलाई सेकुवा फेरि छुट्टै अर्को चुलामा हामीले यसलाई अब पोल्दैछौँ। यो आलु पनि यतातिर उ गर्दैछौँ, आलु सेकुवा, पोट्याटो सेकुवा, यो चाहिँ बँदेलको सेकुवा। अब यसमा पनि तयार हुँदैछ। यसमा पनि अब तपाईँलाई त्यस्तै 15-20 मिनट जति लाग्छ। आलु त छिटो नै हुन्छ, यो चाहिँ अब बिस्तारै यसमा पनि अब यो तयार हुँदै जान्छ। अब यसको चाहिँ अब छुट्टै हुन्छ र अन्त लगभग उस्तै उस्तै हो एयर फ्रायरमा यसमा बनाउँदाखेरि, तर लगभग उस्तै उस्तै हो, तर यो चाहिँ पोलेको जस्तै हुन्छ। जब लगभग स्वाद त उस्तै नै हुन्छ। अब चाहिँ यो हामीले यसलाई छोपिदिएको छौँ। अब एकछिन यसको टाइम लाग्छ। यो चाहिँ हामीले तपाईँलाई किचनमा नभएर अब किचन बाहिर चाहिँ गरिरहेको छौँ यसलाई। अब ल यो अब यहाँ ससेज पनि हालेको छ, अब यो तयार हुँदैछ। अब यहाँ ससेज पनि हालेको छ, ससेज पनि यहाँनिर त्यो गर्ने, मासु पनि पाक्दैछ।
हामीले अब किचनमा होइन, किचन बाहिर चाहिँ हामीले यसलाई गर्दैछौँ। किचनभित्र अब धेरै धुवा निस्किन्छ भनेर यसको त्यसलाई चाहिँ हामीले बाहिर खोलेर ससेजहरू, बँदेल फ्राई अब सबै यो गर्दैछ। ल आमा छोरी भएर ल मजाले रेडी गर्दैछ, तयार हुँदैछ है खानेकुराहरू एकै ठाउँमा सबै। ल ससेज पनि त्यहीँ उतै हुँदैछ, बँदेल पनि त्यहीँ हुँदैछ, अर्को त पोट्याटो त तयार भइसकेको रहेछ। मजाले किचनको बाहिर गर्दैछ, भित्र धुवा धेरै धुवा हुन्छ भनेर किचन बाहिर एकदम खुला ठाउँमा तयार हुँदैछ डिसहरू। वा ल अब खानेकुराहरू अब रेडी हुँदैछ। यहाँ टेबलमा ल्याएर राखिदिएको छ सबै रेडी। के के छ? यो फ्राई राइस रहेछ, यो पोट्याटो होला, यो मासु, मकै, वाटरमेलन, म्याङ्गो, ससेज होला जेमिनले खाने। मजाले खान्छ। यो डाइट कोक चाहिँ नानीहरूको ल। मेरो चाहिँ स्पेसल यहाँनिर छ यो पानी हो, यो चट्ट खानुपर्छ भने रमाइलो हुन्छ। खासमा यो टकिला है।
मलाई आउँछ डाइट कोक एउटा।
तिमी खाऊ डाइट कोक एउटा। तिमी के माथि पनि खाने, टिभी हेर्दै खाने? ल
आलु त आलु नाही नाही नाही
टेस्ट गर्नु।
नाही। वाटरमेलन स्पाइडरम्यानको लागि
ल खाऊ जेमिल। ल
सस
धेरै हाल्दैन म्याम, भात खानु
अलिकति।
न। कति कम्ती देखिरहेको छ, कति कम्ती देखिरहेको छ आमा।
ल खाना अब खाइसक्यो आजको। ल बाई बाई।